नमस्कार छ मनकामना मन्दिरबाट। मनकामना मन्दिर यस्तो छ बिहानैको दृश्य। असाध्यै आस्थाको देवी माता मनकामना। म मनकामना मन्दिरको माथिबाट दृश्यहरू देखाउनेछु। यसरी माथिबाट हेर्दाखेरि यस्तो छ मन्दिरको स्वरूप।
त्यसै गरी मोरङ बेलाबारी वडा नम्बर 7 मा
भक्तजनहरूको धेरै घुइँचो छ। अहिले मनकामना केबल कारबाट भक्तजनहरूको चाप बढे पछाडि ल्याउने क्रम रोकिने हुँदा केही शान्त भएको छ, नत्र अघिसम्म धेरै भक्तजनहरूको भिड थियो यहाँनिर।
ज्यूले त्रिवेणी सामुदायिक संस्थाको नामबाट 505 रुपियाँ सहित दान गर्नुभएको छ।
अहिले पनि लाइन त ठुलो छ।
त्यसै गरी चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 12बाट दर्शनको लागि पाल्नुभएका भैया देव बहादुर र प्रभा थापा सपरिवारबाट रोएगना 500 रुपियाँ सहित प्राप्त भएको छ।
मन्दिरको परिसरमा यसरी लाखबत्ती बाल्ने, नरिवल फोड्ने लगायतका सुविधाहरू छन्। साथसाथै यतापट्टि चाहिँ भैरवको मन्दिरमा
उहाँहरूको सम्पूर्ण परिवारमा माता मनोकामनाले सुख शान्ति सुस्वास्थ्य समृद्धि तथा दीर्घायुको आशीर्वाद।
बलिको पनि व्यवस्था छ यहाँनिर। मन्दिरैभित्र चाहिँ बलिको व्यवस्था छैन, भित्रपट्टि चाहिँ मन्दिरको व्यवस्था छ। विगत केही वर्ष अगाडि मात्र पुनर्निर्माण भएको मन्दिर यस्तो छ यहाँनिर। धेरै रमाइलो छ। यस्तो छ मन्दिरमा भक्तजनहरूको अवस्था र भिडभाड र मन्दिरको सुन्दरताको बारे। मन्दिरको पौराणिकता त आफ्नै ठाउँमा छ। यहाँ आएर मनोकामना राखे मनोकामना पुरा हुने छ भने अन्य सबै माताले हामीलाई रक्षा क्षमा त गर्नु नै हुनेछ। र यति भन्दै यहाँको दृश्यहरू क्यामेरामा कैद गर्दै अहिलेलाई छुट्टिन चाहन्छु। मेरो भिडियोलाई सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।